सानो मान्छे हो, हो कि नै? Welcome back to new video. Finally म फेरि पुगिसकेँ होइन। आजको स्पेसल के छ भने चाहिँ आज हामी वृक्षारोपण बिरुवा चाहिँ रोपौँ अभियानमा छौँ। आज चाहिँ हामी यो पुरै यहाँ देख्न सक्नुहुन्छ बिरुवाको लागि यहाँ सम्पूर्ण बिरुवा रोप्नुको लागि हामी चाहिँ लागिरहेछौँ। बिरुवाहरू यहाँ टन्नै बिरुवाहरू यहाँ छ अनि यहाँ बिरुवा रोप्न सुरु भइसकेको छ। देख्नुहुन्छ हाम्रो फ्यामिली, घरको पुरै फ्यामिली आएर चाहिँ आज चाहिँ बिरुवाको लागि, बिरुवा रोप्नको लागि फ्यामिलीहरू चाहिँ हामी आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ घरका सम्पूर्ण परिवार बिरुवाहरू लिएर यहाँ चाहिँ मैले चाहिँ बिरुवा दुईवटा बिरुवा समातिरहेको छु। बिरुवाहरू टन्नै छ। कुन कुन बिरुवा कहाँ कहाँ लगाउने भन्ने कुराहरू सेलेक्ट गर्दै हामीले चाहिँ बिरुवाहरू लगाउँदैछौँ। देख्न सक्नुहुन्छ। स्पेसल सबै यहाँ फलफुलको बिरुवाहरू पनि छ र घाँसको बिरुवाहरू पनि छ। घाँसको बिरुवा चाहिँ पछाडि ऊ छेउछेउतिर लगाउँछु र फलफुलको बिरुवाहरू चाहिँ बिचबाट लगाउनु छ है त। ल अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अम्बा लाग्यो। यो चाहिँ के हो लाग्यो? त्यो बिरुवा त्यहाँ नलगा। बिरुवा रोप्दै वृक्षारोपण गर्ने भनेर पुरा जङ्गल गराउने, हरियाली बनाउने भनेर बिरुवा रोप्न आएको रे। हेरौँ कति हरियाली हुँदो रहेछ। अब छाया बस्ने पनि ठाउँ नभएर हरियाली बनाउनु पर्यो भनेर चाहिँ बिरुवा रोप्दैछौँ हामी चाहिँ आज। ल फाइनली बिरुवा पनि रोपेर लगभग लगभग सकिसक्यो। कतिवटा बिरुवा छन् भनेर म काउन्ट गर्न जान्छु। अब काउन्ट गर्छु है त। टोटल बिरुवा कति छ, कतिवटा बिरुवा लगाइयो त? 1 2 3 4 5 6, यहाँ पनि छ 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 69 पुग्यो यता साइडमा। अब अगाडिको काउन्ट गरौँ कति रहेछ होइन। 69 यहाँसम्म 69 पुग्यो। आज हामीले जे होस् हरियाली होस्, वातावरण चाहिँ शीतल होस्, छाया बस्नलाई योग्य होस्, बोट बिरुवा रोप्नुपर्छ भन्ने हिसाबले लगाएको छौँ। 70 भनेपछि यहाँ 71 72 73 74 75 76 77 78 79 80 81 81 82। यहाँ लिएर यहाँ एउटा एउटा यहाँनिर रोप्नु पऱ्यो। 82 यहाँसम्म 82वटा। अब बाँकी कतिवटा बिरुवा बाँकी छ? 5वटा। 83 84 85 85वटा बिरुवा रोपियो आज है।
ल यहाँनिर भन। ओइ
तल झर क्या लोटिन,
भुन्टीहरू राम्रोसँग बस, त्यहीँ बस बस।
तल झ, लोटिन्छ अहिले त्यहाँ।
ल फाइनली आज 85वटा बिरुवा लगाउनु भएको छ हाम्रो म्याडमले। के छ त म्याडम, बिरुवा लगाएर कस्तो अनुभूति प्राप्त भयो? कस्तो अनुभूति भयो भन्नुहोस् त? के अलिकति नेचरको लागि राम्रो भयो कि राम्रो सोच गरे जस्तो लाग्यो कि ए बिरुवा लगाए के के नै हो जस्तो लागेर?
राम्रो भने अब रुख लगाउँदा शीतलताको।
ए छायाको लागि मात्रै हो,
फेरि माटो खायो कि आँगन त खायो आँगन त
अरू केही पनि छैन यसमा बिरुवामा त्यस्तो।
आँगन खायो
ओइ छाने मान्छे, तिमीले के खाएको? के खाथ्यौ भन्त अघि के खाथिस्? माटो खाएर माटो खान्छन्
कहाँबाट यो माटो खाएन
पुरा मुखैभरि माटै माटो। भिडियो बनाएको छु मैले अहिले, तेरो भिडियो बनाएको छु मैले माटो खाएको, मुखभरि माटो भएको भिडियो बनाउँछु र म हालिदिने हो, म भाइरल गरिदिन्छु तँलाई। माटो खान्छ नानीले भन्छन् सबैले। फोहोरी पनि भइसक्यो। अब यसो खेततिर आएको बेला खसीको लागि घाँस पनि लैजानु पऱ्यो भनेर चाहिँ म्याडमले चाहिँ घाँस काट्दै हुनुहुन्छ यतातिर, हरियो घाँस रे। ल हेर्नुहोस् अब हरियो घाँस खसीले खाने रे, खसी मोटाउँछ अरे हरियो घाँस खाएर। ओ भुन्टी, धान पनि लास्ट लास्ट सबभन्दा लास्टमा लगाएको हो, अझै हरियो भएको छ अरे यहाँ,
अनि त्यही राख क्या नतल।
चारैतिर हरियो भइसक्यो, यहाँनिर मात्रै बाँकी छ, हरियो हुन्छ बिस्तारै।